नमस्कार सबैजनालाई, म विनिता। म आज अर्को एउटा प्र्याक्टिकल एन्ड इन्ट्रेस्टिङ टपिक लिएर तपाईँहरूमाझ उपस्थित भइ नै सकेको छु। आजको टपिक छ स्यालेरी इन्क्रिमेन्ट कसरी माग्ने, कसरी स्यालेरी इन्क्रिमेन्ट गरे माग्यो भने हामीले स्यालेरी चाहिँ बढाउन सक्छौँ, होइन, हाई प्रोभाबिलिटी हुन्छ बढ्नेको भन्ने कुरा डिस्कस गर्न जाँदैछु। अब स्यालेरी इन्क्रिमेन्ट को डिस्कसनलाई अगाडि बढाउनु जानुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा के हो त, होइन? हजुरले कुनै पर्टिकुलर कम्पनीमा काम गरेर त्यो कम्पनीलाई के चाहिँ बेनिफिट दिनुभयो त, maybe in respect of money, होइन, इन रेस्पेक्ट अफ टाइम, केमा चाहिँ हजुरले हेल्प गर्नुभयो भन्ने कुरा चाहिँ पहिला हजुरले माइन्ड मेकअप गराउनु होला। फर इक्जाम्पल, हजुरले कस्टमर रिलेसनसिपमा डिल गर्नुहुन्छ र कस्टमरले पहिला रेस्पोन्ड गर्ने टाइम मेबी 24 आवर्स थियो। हजुरले कुरा गर्न लागेपछि उहाँले चाहिँ हजुरलाई 6 आवर्समा, होइन, रेस्पोन्ड गर्नुहुन्छ भने that's a good result नि त। अब त्यो हुन मिल्यो। या हजुरले अब डेटासँग काम गर्नुहुन्छ, होइन, अनि हजुरले प्रफिटलाई सर्टेन पर्सेन्टेजमा बढाउनु भयो अथवा कस्ट कटिङ गर्नुभयो भने त त्यो त मोनिटरीमा चाहिँ मोनिटरी भ्यालुबाट ठ्याक्क देखिने भयो नि त। त्यो चाहिँ रिजल्ट भयो, होइन? हजुरले गरेको कामबाट आएको रिजल्ट के हो त भनेर हजुरले जान्नुपर्ने हुन्छ, होइन? अब स्यालेरी बढाउन जानुभयो, स्यालेरी बढाउनुको किन बढाउने भनेर सोद्धाखेरि हजुरले अब मेरो खर्च बढिरहेछ, अहिले समय एकदमै महँगो भइसक्यो भनेर भन्नुभयो भने त ओभियसली त्यो त कम्पनीको बेनिफिट त देखिएन नि त। प्लस अनि हजुरले गएर प्रायः मैले कसरी कुरा गरेको देखिरहेको हुन्छु भने फलानाले भन्दा मैले धेरै काम गरेको छु भनेर। त्यो कम्पेरिजन is always bad, होइन? अब जोसँग कम्पेयर गरे पनि कम्पेरिजन गरेर चाहिँ स्यालेरी इन्क्रिमेन्ट कुरा कहिले पनि नगर्नु होला, होइन? मात्रै हजुरले फोकस गर्नुपर्ने मेन एरियाज भनेको कहाँ हो? हजुरले गरेको कामबाट कस्तो इम्प्याक्ट आयो त, त्यो इम्प्याक्ट के हो त भन्ने कुरामा चाहिँ हजुर स्योर हुनु पऱ्यो, नम्बर वान। नम्बर टूमा चाहिँ स्यालेरी इन्क्रिमेन्ट गर्ने कुरा अगाडि बढाउन जाँदाखेरि चाहिँ हजुरले कति बढाउने त भन्ने कुरा पनि यति गरिदिनु भयो हुन्छ भनेर चाहिँ नभन्ने, फिक्स्ड सम, होइन, अथवा रेन्ज। अब हजुरलाई मेबी हजुरको अहिले 30 छ, हजुरलाई 50सम्म चाहिएको छ भने हजुरले अब रेन्जमा पनि भन्नु मिल्यो, होइन? 50 टु 55 भन्नु मिल्यो या मलाई 50 भनेर एउटा फिक्स्ड, होइन? भेग हुनु भएन, केही पनि कुरा भेग हुनु भएन, होइन? त्यसरी भन्नु पऱ्यो, होइन? त्यो गऱ्यो भने अनि हजुर चाहिँ अलिक पोजिटिभ नेचर लिएर जानु पऱ्यो, होइन? डिस्कस गरौँ भनेर अलि स्ट्रङ भएर, कन्फिडेन्ट भएर कुरा गर्नु पऱ्यो। भेग भएर अरूसँग कम्पेयर गरेर, होइन, अनि अहिले मेरो खर्च यस्तो छ भनेर आफ्नो इमोसनल स्टोरी सुनाएर चाहिँ कहिले पनि कुरा अगाडि नबढाउने, होइन? फ्याक्ट टु फ्याक्ट कुरा गरेर नै अगाडि बढ्नु भयो भने बढ्न सक्छ, बढ्छ पनि, होइन? त्यसरी कुरा गरेर ट्राई गर्नु होला। I hope this video help. Thank you.